मित्र, प्राय बुढापाकाहरूले तपाईलाई भन्ने गर्छन् होला, यो संसार दुःखको मूल हुन् भनेर, अनि ईश्वर भक्ति त्यस दोषबाट टाढा जाने मार्ग हो भनेर। तर सोच्नुहोस् त, यदि यो संसार दुःखको सागर हो भने के नियतिले तपाईलाई यस धरतीमा जन्म लिन दिन्थ्यो होला? के ईश्वरले यहाँ अवतार लिने थियो होला? जब समस्याहरूमाथि हाम्रो कुनै नियन्त्रण रहँदैन, तब हामी आरोप लगाउँछौँ यस संसारलाई, यहाँको मानिसलाई। सोच्छन् कि सायद म यस ठाउँमा जन्म नलिएको भए हुन्थ्यो। जब एक किसान मरुभूमि भएको ठाउँमा जान्छन् र आफ्नो मेहनत र परिश्रमले त्यस ठाउँलाई उब्जाउ योग्य जमिन बनाउँछ। एक दर्जी जसलाई सिलाउनका लागि एक सामान्य वस्त्र दिन्छ, उसले त्यस वस्त्रलाई आफ्नो मेहनत र परिश्रमले सुन्दर भेषमा परिवर्तन गरिदिन्छ। त्यसैले तपाई पनि परिश्रम गर्नुहोस्। यो महत्त्वपूर्ण होइन कि तपाई कुन संसारमा आइपुग्नुभयो। यो महत्त्वपूर्ण होइन कि तपाई यहाँ कसरी आउनुभयो। यदि केही महत्त्वपूर्ण छ, त्यो यो हो कि जब तपाई यहाँबाट जानुहुन्छ, तब तपाई यस संसारलाई कसरी छोड्नुहुन्छ, यो सोचेर जिउनुहोस्। जुन कसैको लागि नर्क हो, त्यसलाई कसैको निम्ति स्वर्ग बनाएर निस्किनुहोस् मित्र। तब तपाईको जीवन र तपाईको संसार दुवै धन्य हुनेछ।